This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management. Contact 9932480603, 9832047338.
Mungpoo news हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पू जोनको तर्फबाट नमस्कार। र विशेष आज सम्पूर्ण गोर्खा जातिलाई ज्ञात भएको कुरा हो, यो 27 जुलाईको दिन, सन् 1986 साल 27 जुलाईको दिन कालिम्पोङको डम्बर चोकदेखि त्यस ताकका भारत सरकार एवं राज्य सरकारले गोर्खाहरूमाथि जुन एउटा अतिक्रमण गरेको दिन, जसलाई आज 27 जुलाईको दिन त्यस ताकदेखि हामी एउटा शहीद दिवसको नाममा एउटा हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आइरहेका छौँ। र शहीद भन्नाले 1986 सालदेखि विगत 2017 सालसम्म जति पनि हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुमायौँ, उनीहरूले एउटा आफ्नो पसिना एवं उनीहरूको खुनले एउटा सपना यहाँ सिचेर गएका छन्। र म यहाँबाट अपिल गर्न चाहन्छु कि शहीद दिवस, शहीद भन्नाले कुनै पनि राजनैतिक दलको पेवा हुँदैन। शहीद भन्नाले एउटा जाति अनि माटोको एउटा युद्धमा जसले आफ्नो प्राण गुमाउनु भयो एउटा सपना बोकेर, र उहाँहरूलाई आज हामीले पनि अब अध्यक्ष मन घिसिङज्यूको निर्देशअनुसार हामी एउटा राजनीति गर्ने व्यक्ति मात्र नभएर एउटा जिम्मेवार नागरिक पनि भएकोले गर्दाखेरि यो कोभिड-19को एउटा प्रोटोकललाई फलो गर्दै यो महामारीमा सम्पूर्ण हाम्रो जनमानसलाई सुरक्षित राख्दै आज हामी एकदमै थोरै मात्रामा भेला भएर, तपाईँले देखिरहनु भएको छ, हामी एकदमै कम्ती मात्रामा भेला भएर आज शहीदहरूलाई सम्झना गर्दैछौँ। उहाँहरूलाई यसरी दियो बत्ती गरेर आज हामीले पार्टी कार्यालयमा नै एउटा सानो शहीद वेदी निर्माण गरेर यहाँ एउटा सानो शहीद दिवस पालन गरिरहेका छौँ र लगभग हामीले हाम्रो कार्यक्रम सकिसकेका छौँ। र म यहाँबाट यति भन्न चाहन्छु कि आज हामीले शहीदहरूको सम्झना गरेर दियो बत्ती गरेर आज पालन गरे तापनि ती शहीदहरूलाई हामीले हरेक दिन सम्झाउनुपर्छ। आज यो पहाड, आज हामी यो सम्पूर्ण गोर्खा जाति जति जति हामी हाम्रो जाति अनि माटोको यो युद्धमा हामी सङ्घर्षरत छौँ, हामी उति नै उहाँहरूलाई सम्झना गर्छौँ र जति जति हामी उहाँहरूलाई सम्झना गर्छौँ त्यति त्यति हामी प्रेरित हुँदै जान्छौँ, हामीमा जोस बढ्दै जान्छ। र म हाम्रो यस पिँढीका युवा दाजुभाइहरूलाई पनि यहाँबाट भन्न चाहन्छु कि जुन एउटा सपना विगत साल 1980को दशकदेखिको वर्तमानसम्म हामीले जुन एउटा युद्ध, यति लामो युद्ध, एउटा गोर्खाल्यान्डको युद्ध, एउटा मातृभूमिको युद्ध हामीले लड्दै आइरहेका छौँ र यसमा हामीले थुप्रै हाम्रा साथीभाइहरू गुमाउनु पर्यो। र म हाम्रो युवा दाजुभाइहरूलाई यति भन्न चाहन्छु कि अब आउँदो दिनमा जुन एउटा यो जातिको उन्मुक्तिको, एउटा माटोको उन्मुक्तिको एउटा जुन एउटा कर्तव्य हामीमाथि छोडेर जानुभएको छ शहीदहरूले, हामीले नै अब आएर यसलाई पुरा गर्नुपर्छ। किनभने हामी आउने पिँढी, आउने दाजुभाइ दिदीबहिनीहरूमाथि, केटाकेटीमाथि हामीले यो थोप्न सक्दैनौँ। र म यहाँबाट फेरि भन्न चाहन्छु कि कतिपय दाजुभाइहरूको आफ्नो आफ्नो भिन्नै मतभेद हुन्छ, विचार हुन्छ, उनीहरूको आफ्नो विचार हुन्छ। तर म यहाँबाट सर्वसाधारण जनतालाई भन्न चाहन्छु कि बङ्गालको दासत्व स्वीकारेर ती शहीदहरूको सपना कहिले पनि पुरा हुँदैन। त्यसैले गर्दाखेरि आज हामी बङ्गालदेखिको अलग रहेर हाम्रो यो युद्ध आज हामी सङ्घर्षरत छौँ, यो युद्धमा सङ्घर्षरत छौँ। र आउँदो दिनमा जुन एउटा हामीले एउटा पिपिएसको मुद्दा लिएर एउटा भाजपा सरकारलाई हामीले, भाजपा एउटा राजनैतिक दललाई हामीले एउटा सघाउ पुर्याएका थियौँ। हामीले निस्वार्थ भावनाले हामीले उहाँहरूलाई त्यो सघाउ पुर्याएका हौँ। र हामी यहाँबाट आदरणीय एमपी साहब, साथसाथै सम्पूर्ण राज्यका भाजपा अनि जति पनि हिलमा भाजपा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो, हामी 2024 पनि पर्खन सक्दैनौँ र चाँडोभन्दा चाँडो यो पिपिएसको मुद्दा हाम्रो यहाँ फतेह भएको हुनुपर्छ, जसले गर्दा हाम्रो शहीदहरूले एउटा योभन्दा अझै ठुलो श्रद्धाञ्जली पाउनेछ। धन्यवाद।